यिनी हुन् नेपाली कंग्रेसका माहामन्त्री बिश्वप्रकाश शर्मा। यिनको चरित्र हेर्नु, सरकारमा हुँदा आफूले गर्ने काम कारबाही र प्रतिपक्षमा पुग्न बित्तिकै यिनको हुटुटी देख्दा तपाईलाई लाग्न सक्छ नेपाली कांग्रेसमा गगन थापा पछिका सबैभन्दा राम्रा व्यक्ति यिनी हुन् भन्नेहरूले एकचोटि यो भिडियो पुरा हेर्न अनुरोध गर्दछु। अनि यस्ताले पढाएको नैतिकता र सत्यताको पाठ पढ्ने हामी जनताले अब एकचोटि सोच्नु पर्दैन? नेपाली कांग्रेसकै माहामन्त्री गगन थापाको बारेमा तपाई भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यस युट्युब च्यानलको पहिलो भिडियोमा गएर हेर्नुहोला।
एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, सदन अवरुद्ध गरिदियो। के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ? 57-58 सालदेखि पटक पटक हेरिसक्यौँ। आदरणीय साथीहरू, संसदीय व्यवस्थामा हामी विश्वास गरेका छौँ। विश्वासकै कारण विश्वास गरेका छौँ भने, बाध्यताको कारण होइन, विश्वासको कारण यो थलोमा छौँ भने हामी हरेक प्रश्नको निदान बहस र संवादबाट गरौँ, विधि विधान संविधान नियमावलीको जगमा बसेर गरौँ, सदनलाई अवरुद्ध नगर्ने संकल्प गरेर गरौँ। आयोग बनाउने नै हो भने कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषय अहिलेसम्म अनुसन्धान गरेर पत्ता लाग्न सकेन, यसमा बनाऊ। जुन विषयको तहकिकात हुँदैछ हामीले संयम गरौँ, हामीले धैर्यता गरौँ, हामी समाधानमा पुगौँ, अनुसन्धान गर्ने राज्यका निकायहरूलाई सहयोग गरौँ। को सरकारमा छौँ को प्रतिपक्ष छौँ त्यो बिर्सेर जाउँ। जनतालाई सदन अवरुद्ध भएको, बन्द भएको होइन, खुला भएको, त्यहाँ बहस भएको, चिन्तन भएको, आस्थाको थलोको रूपमा विकसित भएको अनि राज्यका निकायहरूले गहिराईमा गएर अनुसन्धान गरेर तथ्यलाई सार्वजनिक रहेको चित्र चाहिएको छ। एउटाले अर्कोलाई आरोपित गरेर नहेरौँ। राजनीतिक प्रकृतिका केही घटनाहरू भए भने राजनीतिक मानिसहरू राखौँ, सम्मानित कोही न्यायमूर्ति राखौँ, अनुसन्धान गरौँ, निष्कर्षमा पुगौँ। तर हामीलाई को प्रति अविश्वास हो? हामी आफैप्रति अविश्वास गरिरहेका छौँ। 46 सालको परिवर्तन भएको 30 वर्ष नाग्यो, गणतन्त्र स्थापना भएको 1.5 दशक नाग्यो। हामीले स्थापित गराएका संस्थाहरू, हामी पालै पिलो सरकारमा बसेर बनाएका संस्थाहरूप्रति हामी आफै अविश्वास गर्दैछौँ। यसको अर्थ हामी आफै आफैलाई नै प्रश्न गरिरहेका छौँ। सीआईबी प्रति अविश्वास हो। नेपालको संविधानले भन्छ सभामुख महोदय, जघन्य अपराधहरू र सङ्गठित अपराधहरूको गहिराईमा गएर अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो। कसैको सम्पत्तिका बारे आशंका भयो, छानबिन गर्नु पर्यो भने हामीले नै बनाएको नियम कानुन र संविधानले सम्पत्ति शुद्धिकरणको आयोगलाई हामीले नै सुम्पिएको हो। राजस्व चुहावट भएको छ भने ती मुद्दाहरूमा गहिराई गएर छानबिन गर्ने अधिकार सम्पन्न हामीले राजस्व अनुसन्धानलाई बनाएको हो। व्यक्तिगत रूपमा बिश्वप्रकाश शर्मा मात्र होइन, म नेपाली कांग्रेस पार्टीको तर्फबाट पनि माग गर्न चाहन्छु। त्यो माग भनेको के हो भने कानुन र संविधानले बलियो बनाएका यी संस्थाहरूप्रति हामी विश्वास किन गर्न सकिरहेका छैनौँ? छानबिन यसमा गरौँ। हामी कस्तो राज्य प्रणालीको परिकल्पना गर्दछौँ? राजनीतिक दलहरूको बीचको सहमतिको बीचबाट बनेका आयोगहरू नै सबै विषयको अनुसन्धान गर्नका लागि सक्षम छन् या हामीले अध्ययन गरेका, अनुसन्धान गरेका, अपराध अनुसन्धानको गहिराईमा पुगेर अनुसन्धान गरेर सक्षम भएर दक्षिण एसियामै प्रसिद्धि हासिल गरिसकेको नेपाल प्रहरीलाई विश्वास गर्ने, सीआईबीलाई विश्वास गर्ने, हामीले स्थापित गरेका संस्थाहरूलाई विश्वास गर्ने भन्ने समाज बनाउन चाहन्छौँ। हामी कस्तो लोकतन्त्र बनाउन चाहन्छौँ जुन लोकतन्त्रमा राजनीतिक दलहरूको बीचमा हाम्रो बीचमा समझदारी हुन्छ र कुनै छानबिन हुन्छ, अनि लोकतान्त्रिक संविधानले परिकल्पना गरेका संस्थाहरू चाहिँ टुलु टुलु हेरेर हाम्रो छानबिनलाई हेरेर पर्खेर बस्छन्। हामी कस्तो समाज, हाम्रो कस्तो राज्य प्रणाली बनाउन चाहन्छौँ? कांग्रेसले हाउस चल्न किन नदिएको? आज सदन चल्छ कि चल्दैन भनेर पत्रकार मित्रहरूले पनि सोधिरहनुहुन्छ। संसद चल्दैन, कुरा एकदम क्लियर छ, यो म स्पष्ट गर्न चाहन्छु। केवल संसदीय छानबिन समितिको माग गर्न चाहन्छु सभामुख महोदय। संसदीय छानबिन समिति बन्ने कुरा हाम्रो परम्परा हो कि होइन? यो संसदभित्र नयाँ दल नहुँदा पुराना दलहरू मात्रै हामी मिल्यौँ होला, झगडा गऱ्यौँ होला, राम्रो गऱ्यौँ होला, नराम्रो गऱ्यौँ होला, तर हामीले द्वन्द्व गर्दै गर्दाखेरि, प्रश्न उठ्दै गर्दाखेरि संसदीय छानबिन समितिहरू के हामीले विगतमा बनाएनौँ? संसदीय छानबिन समिति के हाम्रो परम्परामा थिएन, छैन? पार्टी र पद्धति, दलहरूको बीचको सहकार्यको संस्कृति र उभिने कस्तै पनि प्रश्नहरूलाई निरूपण गर्दै गर्दा संसदीय छानबिन प्रक्रियाको माध्यमबाट निरूपण गर्ने अनि देश र जनताका मुद्दाहरूमा संसदलाई लिएर अगाडि जाने भन्ने हाम्रो परम्परालाई निरन्तरता दिनका लागि पनि म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु।
सदस्यहरू, मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।